एकछिन लुगा डल्लै फेरिदियो। कस्तो लाग्यो? कहिले घर पुग्नु आयो यहाँ चाहिँ?
मैले मिल्क कफी मगाएको छु।
सिफ्ट गरिदिएको रहेछ। यी कुखुराको खोर पनि बन्नेछ।
हुन्छ, अब त्यही हो, रुखपातहरू नकाटिदिनुहोस् है।
आफूले मलाई कुट्न आयो। हेलो एभ्रिवान, गुड आफ्टरनुन है। अहिले चाहिँ आफ्टरनुन भइसकेको छ। अन्त म चाहिँ आज घर जाँदैछु है, सिलगढी है। अन्त त्यही हो, घरहरूबाट भ्लग बनाउनु पाइनँ किनभने अब त्यस्तै बिजी भयो नि त, सामानहरू प्याक गर्दा के गर्दा। सो अहिले चाहिँ हामी गाडीमै छौँ अनि आसिङ नयाँ हुनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ घरबाट भर्खर हिँडेको। अन्त अहिले चाहिँ आप्पाले त्यो गाडी हल्का मैला लागेछ अनि सफाहरू गर्नुहुँदैछ है। सो यहीँ चाहिँ सुतिरहेको छ यहाँनिर है। सो हामी चाहिँ यहाँ आइपुगेको छु। अब हिँडेको गाडी हो। अब पर आज वेडनेसडे हो, त्यही भएर हाट लागेको छ। म तपाईँलाई हाट देखाउँछु ल पर। आज वेडनेसडे हाट लाग्छ नि त यहाँनिर। हाट चाहिँ यहाँनिर लाग्छ चेकपोस्टमा। यही चेकपोस्ट छ। ए हो रहेछ, लागेको छ। ए गाइस, हाट लागेको छ, बुधबारे हाट। ए बुधबारे हाट लाग्छ त, त्यस्तो बेसी होइन, त्यस्तो ठुलो पनि होइन है। गोर्खे हाट लागेको रहेछ। सो हामी चाहिँ गएको घुमतर्फ, घुम जाँदैछ। यो बाटो चाहिँ घुम जान्छ है गाइस, कतिजना थाहा छैन, घुम भएर जान्छ। ए आसिङलाई पर्खिरहेको छु, आसिङ आउनु भएको छैन। हेरिहाल्नुहोस् यहाँको त वेदर यस्तो भएर गयो दामी। यहाँ चाहिँ हेर त, यहाँ चाहिँ हेर न, आइ चल्ले यहाँ चाहिँ। अहिले चाहिँ हामी आसिङ गाडीमा पनि चढेर जाँदैछु है। अन्त उता बाटो बन्द भएर चाहिँ हामी यताबाट जाँदैछु, सुखे मिरिकहरूबाट जाने रहेछ है, एकदम टाढो बाटो।
त्यहाँ माटो फ्याँक्दैछ क्या है?
गोबर छ नि पहिरो।
कुन चाहिँ जग्गा हो नि दाजु?
पहिला पनि
पाठको घर भन्दा त यही रहेछ क्या हो।
जम्मै।
यहीँ साथीभाइ र फेरि घर गयो।
अहिले चाहिँ हामी बाइपास जाँदैछु किनभने यहाँको रोड राम्रो छ अरे, त्यही भएर बाइपास। सो गाइस, अहिले चाहिँ यहाँ रोकिरहेको छ गाडी हो। हामी त कहाँबाट सुखिया मिरिकहरू भएर आएको नि त। अन्त यो वासरुम आइरहेको छु हो। यता आसँग चाहिँ खाना खानु झरिरहनु भएको छ। हेर्नु क्या दामी देखेको है यहाँबाट, कस्तो दामी देखेको। कहाँ आइपुग्यो हामी अचानक है? कहाँ आइपुग्यो भन त, कहाँ आइपुग्यो भन त? यहाँ चाहिँ मजा आयो? चिसोमा आएर कस्तो लाग्यो? कहिले घर पुग्नु आयो यहाँ चाहिँ? यहाँ चाहिँ पानी खाऊ न त। यहाँ चाहिँ हाँस त एकपल्ट, स्माइल गर त, स्माइल गर न। यहाँ कसले टालेको यो, कसले टालेको यो, यो कसले टालेको यो? वाङडुप दादा र तिमीले टालेको है। तिमी हजुर देखाउ नि तिम्रो नानी। सिधा बस त, अलिक पर बस चेयरमा। उयो किरा छ त्यहाँ चेयरमा, सिधा बस त माथि।
चाहिँ मिल्क कफी खानु मन पऱ्यो, सो त्यही भएर मैले मिल्क कफी मगाएको छु है। तातो सो अहिले चाहिँ पेसेन्जरहरूले आधीले खाना खानुहुँदैछ, त्यही भएर ढिलो भयो। रातो घाम लाग्यो, कस्तो मजाले देखेको
चिप्स खाने चिप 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 किनेको ल्याइदिन्छ एउटा।
क्या मजाले है।
ल पैसा एउटा ल्याइदिनु कि दुईजनाले खान्छ ल।
झगडा पर्दैन।
पाँचवटा छ।
ओह्रालो छ हेर्नु न गाइस, घुमेर जाँदैछ हामी त आज एकदम सेलरोटी घुमेको जस्तो घुमेको छ तपाईँ।
पानी आउँदैछ
यता बाटो बन्द भएर हो खतरा भइरहेछ हेर्नु न।
पर अघि पुग्यो अरे त। अन्त मलाई बिहानै फोन डक्टरकोमा इन्फेक्सन भएको भने अरे, पाकेको रहेछ अरे, लाउने दबाई र खाने दबाई दियो अरे होइन।
आइपुग्यो अरे एकछिन, खै जबडा आइपुग्यो अहिले चाहिँ है। यहीँ चाहिँ त खुसी लाग्यो तिमीलाई घर आइपुगेर। लुगा पनि चेन्ज गरिदिएँ मैले, यहाँको ड्रेस पनि चेन्ज गरिदिएँ गरमले है। यहाँ चाहिँ आया आइपुग्यो त हामी अन्त। पुग्यो यहाँ चाहिँ। कहाँ पो घुमे त आमा हामी त, कहाँ पो घुमेर आएको त अम्बो, मिरिक भएर कहाँ भएर आएको सौरिनी। आमा एकछिन लुगा डल्लै फेरिदिएको गरमले हेर्नु, बाटोमै फेरिदिएको लुगा हो।
मा मलाई हो मा चिन्यो मामलाई कहाँ आयो, कसको घर आयो बाबा?
यता नानी घर आइपुग्यो?
होइन मेरो घर भन तिमीले, मेरो घर आयो भन न।
मेरो घर भन छिर। कहाँ आइपुग्यो? जबडा भन, जबडा मोड
भन मेरो घर जबडा आए भन न, भन न।
खै।
डाइसमा कति मारिस् खोइ मलाई त्यो पैसा?
ए डाइसमा कति माऱ्यो भनिदेऊ त ल।
हिजो मार्दै थियो अन्त इट्टा इट्टामा पार्दै थियो त हिजो।
आया उसले त। गाइस अहिले चाहिँ घर आइपुगेँ है। कस्तो ढिलो आइपुगेँ किनभने पुरा बाटो घुमाएँ नि त हो, यता र उति गर्दै पुरा बाटो घुमाएँ नि त, यता कता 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 घुमाइलियो नि त हो। मिरिक सौरिनी कहाँ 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 भएर घुमाइलियो। म यति साह्रो डरलाग्दो बाटो, यति चिप्लो होइन, अब माटै माटो पहिरो गएको छ मिरिकमा झन् डरलाग्दो पहिरो गएको छ हो। घरहरू डल्लै भत्किरहेको थियो नि है।
त्यो यता झन् त्यो कस्तो डरलाग्दो होला यता यो के अरे यो
त गाइस म त घरबाट आएर पनि पढ्दैछु हो। अन्त आमाले चाहिँ खाना बनाउँदैछ हो। अन्त के पढ्दैछु म तपाईँलाई पछि भन्नेछु है। आफ्नो काम गर्दैछ।
बाबा
आफूले त्यो चारो गर्नुहुँदैछ नि त। म तपाईँहरूलाई बाहिर आमा ए अस्ति हिजो डल्ले खोर्सानी हो
चारो मजाले कुखुराको त्यो हात धुँदा
के के हो, म तपाईँहरूलाई बाहिर देखाउँछु ल गाइस। गुड मर्निङ एभ्री वान, म तपाईँहरूलाई एउटा चिज देखाउनु आँटेको छु है। यो चाहिँ के हो भने यो चाहिँ आमाले कुखुरा पाल्नु भएको छ है। अन्त यो खोर चाहिँ अस्ति आप्पाले बनाउनु भएको रहेछ। अन्त कुखुरा बाहिरै बक्समै बस्दै थियो, अहिले चाहिँ यहीँ सिफ्ट गरिदिएको रहेछ। यी कुखुराको खोर पनि बन्नेछ। वा यी कत्रो कत्रो भएछ, अस्ति भर्खर लिएर आएको थियो हो।
कत्रो कत्रो भएको छ गाइस, देख्नु भयो अस्ति भर्खर लिएर आउनुभएको थियो आमाले हो। कत्रो कत्रो भएछ। So this is called जुगाड है, जुगाड। पहिले यहाँनिर राख्नुभएको थियो।
तपाईँहरूलाई यही सानो बक्समा सानो उयसमा राख्नुभएको थियो नि त। अब तिनीहरूले खेल्ने जग्गा ठुलो चाहिन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर बनाएको छ यी घरको पछाडि यतापट्टि किचनको पछाडि है। So guys we are back home. अन्त यहाँ हेर्नु, यहाँको वेदर चाहिँ यस्तै हुन्छ, देखिहाल्नु भयो तपाईँहरूले, एकदम घाम लागेको छ।
आँखेले चाहिँ कुखुराको लागि चारो बनाइदिएको यो काइलरको लागि आँखेको ड्युटी छ चारो बनाउनु।
यस्तो स्पेसल चारो हो नि
अब यो दार्जिलिङबाट सम्झिनीले पठाइदिएको रहेछ।
कसैले है,
अब कसैले अब मैलाई पानीमा बफाएर सुकाउँछु। यान्छेनको आपा अब आउँदैछ अरे, अनि यान्छेनको आप्पालाई नि नानी बाबालाई तिम्रो आप्पालाई म बनाइदिन्छु ल, यो तिम्रो आप्पालाई बनाउनु यो कि नबनाउनु अचार बनाइदिनु।
यसको आप्पाले मन पराउँछ नि
तिमीले चाहिँ के लगाएको त्यसमा?
गाइस। हामी घर आइपुगेको छु है। हिजो भ्लग राम्रोसँग हिजो भ्लग हामीले आधीमै उयो गर्नु पऱ्यो, त्यही भएर अहिले मर्निङदेखि स्टार्ट गर्दैछु है। सो अहिले चाहिँ ब्रेकफास्टहरू पनि बनाइसकेको छु हो। अन्त अब यहाँदेखि आज स्कुल छ, यहाँदेखि आज स्कुल लानुपर्छ है, यहाँदेखिलाई स्कुल लानुपर्छ। अब गाइस यहाँनिर ब्रेकफास्ट पनि रेडी भइसकेको छ हो। फ्राई राइस बनाएँ अनि आलुको भाजी बनाएको छु है, अन्त ब्ल्याक टी बनाएको छु हो। अन्त यहाँ एकछिनलाई पनि लन्च सबै रेडी भइसकेको छ, किनकि आज त्यसको स्कुल लाग्छ। सो अब हामी चाहिँ ब्रेकफास्ट गर्ने है। आमा आउनु न ब्रेकफास्ट। अझ चाहिँ अब कति थाहै छ होला गाइस हजुरहरूलाई है, म र आमाको चाहिँ फेभरेट हो भनेर फ्राई राइस।
मेरो त खाजाको टुङ्गै हुँदैन अस्ति त
आमाले चाहिँ उयो खानुभयो नि त अघि बिस्किट र चिया, त्यही भएर ए के भरे ए खाजा टुङ्गो हो मऱ्यो नि त है।
होइन हौ। म एक्लै हुँदा त 9 बजे कोही भोक लागेर रोटी हालेर खान्थेँ, त्यो मनै लाग्थेन खानु।
अँ लु लु एकछिन खान्छ, एकछिन पनि बस्छ, एकछिन पनि बस्छ मामसँग स्कुल जान्छ आज यहीँ है।
अब
नानी कसले पुऱ्याइन्छ स्कुल आज? मम्माले कि आखेले भन त, यता हेर त कसले पुऱ्याइन्छ आज? हेर न मम्माले भन, आखेले कि मम्माले
सबैजनालाई गुड मर्निङ भन्नु न पहिला, भन न।
भनिदिउँ न छिटो।
हामी दार्जिलिङबाट पनि आइसकेको छु। स्कुलबाट आएर पनि आम्मामा थाकेर फ्यान्टा पो खाँदो रहेछ है याङचेन। स्कुलबाट आएर पनि फ्यान्टा पो खाँदो रहेछ। याङचेन कस्तो भयो?
मेरो
वाउ भयो, ब्रेभो, टेस्टी, यम्मी।
टेस्टी भयो।
कस्तो गर्दैन नि, टेस्टी गरिदेऊ न।
हेलो गाइस, सबैजनालाई बेटी म खाँदैछु चिज। Bye bye watching.
Thank you for watching हौ।
Thank you for watching.
म भर्खर स्कुलबाट आएको भन न।
म भर्खर स्कुलबाट आएको, त्यहाँपछि 1 बज्यो, त्यहाँपछि अनि मामा खान्छु, अनि सुत्छु, अनि मामा सुताउँछ मलाई छिटो छिटो
अनि मामाम खान्छु अनि सुत्छु।
फिस भात खान्छु है यो खाइसकेर नि। सो गाइस यस्तै हो, अब आज के पनि छैन भ्लगहरू है। अनि यहाँ चाहिँ आजको हाम्रो लन्चमा छ के छ हेर्नुपर्छ है। मेरो सादा है, पिरो नहालेको, एकदम पिरो अदुवाहरू नहालेको। यो चाहिँ मेरो हो, सादा वाले आमाले बनाइदिनु भएछ। अन्त यो चाहिँ आमा आप्पाको पिरोवाले है, यो चाहिँ आमा आप्पाको पिरोवाले हो, मेरो चाहिँ सादावाले हो। आउँदो रहेछ आप्पा र नानी बाहिर छ। ल्या याङचेनले गाइस म तपाईँलाई देखाउँछु ल, याङचेनले के लाएछ लुगा, याङचेनले के लाएछ म तपाईँलाई देखाउँछु है।
आजा मेरे फुल फुल, आजा मेरे फुल, मेरे फुल, मेरे फुल।
ल्या ल्या के लायो याङचेन लुगा देखाउ त। मेरो टी सर्ट लाएछ, यो चाहिँ मेरो टी सर्ट लायो हौ। यहाँ त याङचेन त्यो त जामा सेम देख्यो तिमीलाई त अन्त। मेरो टी सर्ट याङचेनले मेरो टी सर्ट लाएछ कि जामा सेम देखिरहेको रहेछ। अब याङचेन औ औ किन लगाएको मेरो टी सर्ट पनि? आमाले मलाई कुट्न आयो, आमाले मलाई कुट्न आयो, आमाले मलाई कुट्न आयो, ऊ आमाले मलाई कुट्न आयो। ऊ यहाँ आऊ, नकुदा लड्छ नानी, नकुदा त लड्छ। यहाँ भनेको अस्ति माथि गएर ल्याएको गमला यत्तिकै रहेछ। म्याम नेपाल जानुभयो, नेपाल।
लु बाबा सुत्नुपर्छ होइन त, खाना खायो सुत्नुपर्छ जाऊ।
यहाँ चाहिँ हिँड त लु, खै सुत्दैनौ जु हिँड, टाइम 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 अब लु, टाइम टाइम चेन्ज गर्नु हुँदैन, छिटो सुतिहाल्नुपर्छ लु।
हल्ला गर्नु हुँदैन।
किन किन
यहाँ मिसहरू छ,
त्यो लुगा त खोलिहाल त राम्रै हान नि, किन लगाएको त्यो लुगा?
यहाँ म मिस हो नि त।
ए तिमी मिस हो?
लुगा लगाएको
अबि तपाईँ त मिस पो हो? अम्बो कस्तो डर लाग्यो मलाई त, तपाईँ मिस हो? छुच्ची के अरे?
हल्ला गर्नु हुँदैन छ,
किन लगाउनु हुँदैन?
छुट्टी छ।
को छुच्ची छ? को म्याम?
म म्याम
तिम्रो म्यामको नाम के हो भन त लु। के हो म्यामको नाम, मिसको नाम के हो भन्नुहोस्।
भाउजू
सो गाइस हजुरले देख्नुभयो होला है, मेरो छोरी यस्तो डरलाग्दो भइरहेछ, बाठी भइसकेको छ हो, डरलाग्दो भइसकेको छ, छुच्ची बाठी हो। अनि याङछेनले चाहिँ अघिदेखि यो खोज्दै थियो हो, यो याङछेन तिम्रो नामको बेबी न यी, औ तिम्रो नामको बेबी खोजेको होइन अघि, यी न यी तिम्रो नामको बेबी यी न चलाउ तिम्रो, यो कसको बेबी हो यो पहिला भन,
होइन, म मिस हो दिदीको।
तिम्रो होइन यो लैजाउ न।
बाबा आँखा घोच्छ त्यो नानी, नगर त्यस्तो।
आया गाइस याङछेनले खालि यो मात्रै भन्छ हेर्नु, लुगाहरू डल्लै यसको खोलेर कहाँ पुऱ्याइदियो पुऱ्याइदियो याङछेनले त हो। केही खेलाउँदैन यहाँ मिकी माउस पनि झुन्डिरहेछ है। पानी ल्याऊ योपालि है, खत्तम भयो नेपाली घटना।
त्यही त भनेको के अब यो अहिले बेसी उयो भएको छ नि त, अहिले यो बेसी यो रुखपातहरू काटेर खोला नालाहरू खनेर त्यो भएर त अहिले यस्तो पहाडहरू भत्किँदैछ। नभए आजभन्दा पहिला भनौँ, पहिला त्यस्तो थियो घटनाहरू भएको थिएन नि त।
त्यही त,
अहिले जहाँ पनि जाऊ हेर खाल्टो खनेको छ, त्यो के भन्छ खोलाको बिचमा चाहिँ त्यत्रो खाल्टो बनाएको छ, त्यसले गर्दा नि यस्तो आएको नि यो। नभए त कहाँ त्यस्तो यहाँ घरको छेउछाउबाट पनि खनेर लगेको छ, अनि त्यो त आउनै हो नि पहाडको, अनि सबै सोरेर उँधो झर्छ नि।
त्यही हो,
अनि उयो खोला खनेपछि होइन मान्छेले बुझ्दैन, बालासन खोला त्यस्तै खन्छ, जुनै खोला पनि हेर अहिले कस्तो चाहिँ यो पाराको ट्र्याक्टरले चाहिँ सामानहरू कस्तो चाहिँ ल्याउँछ।
त्यही त।
हुनु त अब घर बनाउनुको लागि है। यो अहिले सब के कारणले हुँदैछ यो रुखपातहरू जति पनि पहाडको जति पनि यो अहिले पहिरोहरू जाने सबै त्यही त यहाँ मधेसमा सबैले खाल्टो खनेको छ खनेको छ। अनि त्यो खनेर पनि त यो अब भनौँ भने मैले भनेको झुट्टा भन्छ होला कि, तर म जे भन्छु त्यो सच नै हुन्छ। अब जहाँ पनि हेर त्यो कता कता बाटो बनाउनुको लागि होला होइन, कति कतिवटा त्यो बालासन खोलाबाट कति चाहिँ लान्छ होला आम्मामा। कस्तो मिरिकतिर पनि कस्तो कस्तो घटना भयो भन्छ ठुल्ठुलो। अब हामी त यहाँबाट हेरेको, अब बित्नेलाई त कस्तो भइरहेको होला नि।
पर्दैन।
अब हामीले त अब यहाँबाट खालि अब कस्तो भयो नि बिचरा, अब कस्तो भन्ने एउटा उयो मात्रै हो, सान्त्वना दिने मात्रै हो। तर अब जे परेको छ जसलाई परेको छ है उसलाई मात्रै थाहा छ होला। कसैको एउटै परिवारबाट तिन तिनजना बाउ आमा छोरी है त्यस्तो भइरहेको छ। त्यतिखेर त कस्तो लाग्छ नि मनमा, अब भिडियोहरू हालेको हुन्छ कतिले, अब हेर्छु कस्तो लाग्छ। अब कस्तो सोच्छु त्यो पाहाड जग्गामा है, अब पनि त्यस्तो सेफ्टी जग्गा पनि अब त्यस्तो भयो, कहिले नहुने जग्गा पनि त्यस्तो भयो। अब कति राम्रो अहिलेसम्म त्यस्तो भएको पनि थिएन। अनि त्यही सोच्छु कोही बेला चाहिँ के भएर चाहिँ यस्तो भएको, म चाहिँ सोच्छु त्यही नै हो जुन अहिले मैले भने त्यही हो, खास गरी चाहिँ त्यस्तै हो।
त्यही नै हो डिफोरेस्टेसन।
अब ए भएको नभएको गाडीले उठाएको छ उठाएको छ, मान्छेले बुझ्दैन यो के भएर यस्तो भएको भन्दैन। 40 वर्ष 50 वर्ष अगाडि नभएको खोलाहरू आयो यसरी बगाएर लग्यो भन्छ नि। अब पहिला त त्यस्तो गर्दैन, अनि अहिले कस्तो गर्छ अनि। अनि हाम्रो नुनाहरू पनि घर आइपुगेको छ। मलाई त डर लागिरहेको थियो अस्ति पहिरो गयो भनेर। हाम्रो नुनालाई मैले फोन गरेको थिएँ, बाबा बाहिर ननिस्किनु ल भनेको थिएँ। हुन्छ माम म निस्केको छुइनँ भन्दै थियो मलाई मेसेजमा। नुनाहरू पनि आयो, ढुक्कै लाग्यो मलाई। टेन्सन लागिरहेको थियो, उहाँ माथि थियो नि बाबा।
नुनाको मात्रै टेन्सन भने चुन्नाको त होइन
हुनु त होइन होइन, नुन्ना चुन्ना सबैको टेन्सन कि, अब नुन्ना चुन्ना मुन्ना सबैको टेन्सन हुन्छ।
के अरे आमा?
अनि त्यो भनाइ मात्रै अब नुन्ना अब टेन्सनै हुन्छ जस्तो भए पनि। अनि मधेसमा पनि अब माथि पनि त्यही हो, माथि पनि टेन्सन छ, मुनि पनि यहाँ बस्नेलाई पनि त्यही हो, डुबाउहरू हुन्छ।
तर हाम्रो चाहिँ धन्न अब यहाँ पनि डुबाउहरू है आमा, डुबाउ।
त्यही हो। अब हामीलाई त धन्न अब हामी चाहिँ यस्तो सेफ्टी जग्गामा छौँ अहिलेसम्म त होइन, त्यस्तो बाढ साढ आउनु त छैन।
त्यही त।
त्यही त है, तपाईँहरूलाई पनि थाहै छ यो प्रकृतिसँग खेलवाड गर्नु चाहिँ अब कस्तो कस्तो चाहिँ हुन्छ। अब त्यही हो, रुखपातहरू नकाटिदिनुहोस् है, जङ्गलहरू नकाटिदिनु। अझै हामीले रुखहरू लाउनुपर्छ जग्गा जग्गामा, रुखपातहरू यसो खाली जग्गामा छ भने बरु हामीले यसो लगाएर राख्यो भने भोलि पर्सि हाम्रो नाता नातिनीहरू नातिहरूसम्मलाई है हुन्छ, सेभ हुन्छ। म त्यही भन्न चाहन्छु सबैलाई, बरु एउटा भयो भने बरु दुईवटा भयो भने यसो बरु घर अगाडि एउटा रुखै लाउनु जग्गा छ भने, यदि छैन अब नहुनेको त अब होइन कहाँबाट लाउनु, जग्गा पनि हुँदैन। र पनि उहाँहरूले पनि कसैलाई लु लाउनु भनेर यसो दिनु सक्नु, मतलब दिँदा हुन्छ कसैलाई लु है, अब आफ्नो जग्गा छैन लु लाउनु भनेर अब पनि दिनु सक्नुहुन्छ।
त्यही त।
अब त्यही भन्नु चाहन्छु। मेरो लामो भयो कुरा।
सो ओके गाइज, हामी यहीँ एन्ड गर्दैछु है। अब हामी खाना खाने हो, अन्त अब फेरि योभन्दा राम्रो अझै नयाँ ब्लग लिएर आउनेछु हामी। तब तकको लागि बाई बाई।